गुप्तेश्वर गुफाको दर्शन गर्न आएको छौँ हामी आज। यस्तो छ गुप्तेश्वर गुफा, अन्धकारले केही देख्ने भएको त। यस्तो छ गुप्तेश्वर गुफाको, यस्तै छ, उता पनि यस्तै हो, खोलै त देखिँदैन।
आउन दिँदैन त, गेटबाट आउन दिन्न नि।
किन?
यता बर्खामा पानी आउँछ, आउनु दिँदैन क्या।
यता अहिले बर्खा, अलिक बर्खा लागेको छैन नि त, त्यही भएर नभए त यस्तो ओढारमा कहाँ यस्तो छ गुफा, गुप्तेश्वर गुफा। छु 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 निहुरिँदै हिँड्नुपर्छ अग्लो मान्छेलाई चाहिँ, धन्न बत्ती बाले आएर मात्रै हो। यस्तो छ एउटा। लेस खुसिरहेको छ क्या जुत्ताको तपाईँहरूको। यहाँसम्म आउँछ क्या बर्खामा पानी, त्यही भएर आउनु दिनु। हर हर महादेव। देख्दा पनि देख्दैन। गुप्तेश्वर गुफाको उकालो यस्तो छ भिरभित्र, हिँड्नै सकिँदैन मात्रै हो। यता तल यस्तो छ गाईको गोठ जाने बाटो गल्ली। यहाँ चाहिँ गाईको गोठ पनि छ। खोइ खोइ गाईको गोठ यहाँभित्र छ कि क्या? यहाँ उयो लाइनहरू करेन्ट लाग्छ। यस्तो रह एकदम गाईको गोठ गल्ली। हाम्रो माताजी यहीँ हुनुहुँदो रहेछ। लु लु रक्षा गर है परमेश्वर। उल्टोपट्टिबाट घुम्नु छ। हामी यता जान्छौँ ल। गोठबाट निक्लेको हामी यसरी घुमेर यताबाट रहेछ, यताबाट बिचमा राखेको रहेछ गाईको गोठ गल्ली यहीँ रह। अब चाहिँ हामी बाहिर निक्ल्यौँ चट्टसँगले। अहिले हामी यताबाट अहिले जाने, हिँड्न अगाडि लु। अघि हामी त यताबाट आयौँ, अब यताबाट हो जाने। गाईको गोठ गल्ली बाहिर चाहिँ यस्तो छ। यो फेरि मरिकाटे अगाडि देखाउँदो रहेछ। यस्तो छ बाहिर। ए यता निक्ल्यौँ, यताबाट निक्ल्यौँ न। अब यो चाहिँ गुरुजीको बस्ने ठाउँ। हामी बाहिर निक्लिँदैछौँ। अलिकति उकालो हिँड्नु हुँदैन, स्याहाँ भयो। ओ भाइ हिँडेको यहीँ रह नानी। यहाँ यहाँ के हो? ल कस्तो मजाको ठाउँ रहेछ। यस्तो छ वरिपरि दृश्य।
यता गुफातिर चाहिँ गएँ जहाँ चाहिँ।
सानो सानो गुप्तेश्वर महादेव छोरीपाट।
काठमाडौँको त्यो उयो जस्तै रहेछ।
काठमाडौँ फेरि म डुलेकै छैन, थाहा पनि छैन। यता भनेको गाउँघर रहेछ, यता भनेको घरहरू। अहिले चाहिँ पानी मऱ्यो। अनि यता देखा देखा मलाई अलिअलि घुमाएर एक थानको लगाएर भन्न पनि पाउँदैन। यहाँ भुइँमा पानीमा कछुवा अरे के अरे यो कछुवै त हो त। कस्तो मजाले बसिरह ऊ
यो यही हो। यही।
छोका छैन।
मैले त देखेको।
यहाँ यस्तो मजाको रहेछ। यता यस्तो छ भ्लग, यस्तै छ गाइजहरू। मन परेमा लाइक कमेन्ट सेयर गर्नु। गुप्तेश्वर महादेवको जय होस्। यहाँ छोरा आमा छोरा यहाँ कति धोएर दिइसक्यो।
आइसक्यो। आएको भन्दैन आएको।
अँ।